छानबिनमा पर्नुपर्ने एकजना व्यक्ति अहिले गृहमन्त्री भएर बस्नु भएको छ। सहकारीको ठगीमा मुछिएका सबैले रोस्टमबाट जवाब दिन पाउँछन्? पाउँदैनन् नि त। त्यसकारण पहिला छानबिन समिति बनाउनुहोस् अनि बोल्नुहोस् न भने हो नि।
होइन, उहाँ त सांसद हो नि, उहाँ त
हामी सबै दलसँग, सबै दल उहाँहरूको पुरानो योगदानलाई सम्मान पनि गर्छौँ, तर फेरि हामी स्पष्ट रूपमा चुनाव अगाडिदेखि नै सुशासनको एजेन्डा लिएर आएको पार्टी भएको भएर र हामीले सदनमा पटक पटक उठाइरहेको मुद्दा पनि सुशासन भएको र 2047 पछिका सबै मुद्दाहरूको छानबिन र फाइल खोल्नुपर्छ भन्ने अडान राखेको पार्टी।
केही सहकारीको ठगीमा अपचलनमा उहाँको नाम मुछिएको अवस्था थियो। अघिल्लो सरकारले अनुसन्धान गरिरहेको अवस्था थियो। खास गरी पोखरामा सिआइबीले अनुसन्धान गरिरहेको विषय यो सरकार बनिएपछि त्यो रोकियो कि सूर्यदर्शन सहकारी, स्वर्णलक्ष्मी सहकारी जस्ता सहकारीहरूको नाम उल्लेख भएर त्यहाँको छानबिन कहाँ हुनु पर्यो, या गोर्खा मिडिया नेटवर्कमा भएको विवरण भनेर तथ्य भनेर त्यसरी आउनु पर्यो, या त तपाईँको चाहिँ हाम्रो त मुख्य बटम लाइन के हो भन्दाखेरि भने छानबिन हुँदै गर्दाखेरि अपचलन भएर जसको रकम डुबेको छ नागरिकको, ती नागरिकहरूको रकम सुरक्षित हुने गरी, बचत सुरक्षित हुने गरी, उनीहरूले फिर्ता पाउने गरी प्रक्रिया सुरु गर्दै गर्दाखेरि गृहमन्त्री मुछिएको भनिएको जुन जुन विषयहरू छ ती समग्र छानबिन हुनु पर्यो। त्यस कारणले गर्दै गर्दा सहमति हुने भन्ने नाममा यत्रो दिन संसदमा चाहिँ द्वन्द्व भएर अन्तिममा के भयो अरे सहमति भन्दा समग्र सहकारीहरूमा जे समस्या छ त्यसलाई छानबिन गर्ने भन्यो भने त्यो कुनै सहमति भएको विषय हुँदैन। यदि मानिलिउँ अहिले छानबिन हुँदै गर्दाखेरि प्रश्न उठ्दै गर्दाखेरि रवि लामिछाने चाहिँ कुनै टेलिभिजनको सञ्चालकको रूपमा हुनुहुन्थ्यो र जीबी राईको पार्टनर चाहिँ गगन थापा हुनुहुन्थ्यो भने टेलिभिजनबाट उहाँले के बोल्दै गर्नु, अथवा रवि लामिछाने गृहमन्त्री नै हुनुहुन्थ्यो र जीबी राईको चाहिँ पार्टनरको रूपमा विश्वप्रकाश शर्मा थियो भने विश्वप्रकाश शर्मा यहाँ उभिएर बोलिरहेको हुन्थ्यो या मलाई गिरफ्तार गरिसकेर अनि जीबी राईको खोजी भइरहेको हुन्थ्यो।
अथवा विश्वप्रकाश।
त्यस कारण हामीले व्यक्तिमा गएकै छैनौँ। हामी कहाँ गएका छौँ भन्दाखेरि पनि सहकारीको यति ठुलो राष्ट्रमा यति धेरै हजारौँ सहकारीमाथि सहकारीहरूमा व्यतिथि भएको छ। त्यो व्यतिथि भएको कुराहरूको समग्र छानबिन गरेर तपाईँको बचतकर्ताको बचत सुरक्षित गरेर रकम फिर्ता गर्ने प्रक्रियाको सुरुवात गर्दै गर्दा टाउकोबाटै हुनु पर्यो। ठुलालाई चाहिँ छुट गरिराखेर साना सानालाई खोजी गरिराखेर मात्रै भएन। झन् हामीले के भनिरहेका छैनौँ, रवि लामिछाने चाहिँ तपाईँ नै दोषी हुनुहुन्छ हामी भनिरहेका छैनौँ। तर यति मात्रै के भनिरहेका छौँ भने गोर्खा मिडियामा 80 करोड आएको हो कि होइन छानबिन गरौँ न, कम्पनीमा सहकारीको पैसा ल्याउन मिल्छ कि मिल्दैन, कानुन विपरीत हो कि होइन छानबिन गरौँ न त, गोर्खा मिडियामा पैसा आएको बेलामा सञ्चालक तपाईँ हुनुहुन्थ्यो कि हुनुहुन्न थियो छानबिन गरौँ न त, गोर्खा मिडिया चलेको छ कि तालाबन्दी भएको छ त्यो छानबिन गरौँ न त। जम्मा यति नै भनेको हो।
बोल्न दिनु पर्यो भन्ने आवाज त कङ्ग्रेसभित्रै पनि छ। बोल्न दिँदा के पहाडै खस्थ्यो र?
बोल्नै नदिने भन्ने गरी नेपाली कांग्रेस पार्टीले कुनै निर्णय गरेको छैन। केही दिन अगाडि तपाईँहरूले सुन्नु पनि भएको थियो कि संसदमा उहाँलाई बोल्न दिने भन्ने सन्दर्भमा कुरो उठेको थियो। यसमा म दुईवटा कुरा क्लियर गर्न चाहन्छु। एउटा चाहिँ अलि अगाडि मैले बोलेको विषयको बारेमा पनि यहाँ रास्वपाका साथीहरूले भन्नुभयो, विश्वप्रकाश शर्माले भन्यो प्रतिपक्षले बोल्ने ठाउँ चाहिँ संसद, सत्तापक्षले बोल्ने ठाउँ चाहिँ रत्न पार्क हो भनेर मैले यहाँ बोलेको थिएँ। तर त्यो कुन बेला थियो त भन्दा जब संसदमा कुनै गतिविधि अगाडि बढ्न दिइएको थिएन। लगानी सम्मेलनको मुखमा लगानी सम्बन्धी प्रस्ताव पास भएको छ होइन, बिमस्टेक सम्बन्धी तपाईँको छलफलको विषयहरूको प्रस्ताव यहाँ पास भएको छ। उहाँले बोल्ने कुरोलाई हामी अवरोध नगरौँ, बोल्ने कुरोलाई हामी बोल्न दिउँ। तर उहाँले बोलिसकेपछि तलबाट फेरि फ्लोरबाट कङ्ग्रेसले बोल्न पाउनु पऱ्यो नि त। उहाँलाई बोल्न दिने कुरोमा प्रतिपक्ष सहमत भएको हो नि त केही दिन अगाडि। तर उहाँले बोलिसकेपछि तलबाट प्रतिपक्ष हो नि त, प्रतिपक्षले फेरि प्रश्न पनि गर्न पाउने भन्ने हुन्छ। त्यसपछि कसरी तपाईँ बोल्न दिनुहुन्छ?
पछि बोल्दा हुँदैन, अरू अरू बैठकमा बोल्दा हुँदैन।
आज पनि बोल्ने कुरो आज पनि अब संसद सुरु हुने क्रममा छ। ड्राफ्टमा हाम्रा बिचमा सहमति भइसकेको छैन। नभइसके पछाडि संसदीय छानबिन समिति आज टुङ्गिएर संसद स्मुथली जाने चित्र देखिँदैन। नदेखिँदै गर्दा आज पनि गृहमन्त्रीले बोल्न चाहने हुँदाखेरि सम्माननीय सभामुखले समन्वय गरेर गृहमन्त्रीले बोल्नुहुन्छ, बोलिसकेपछि प्रतिपक्षले बोल्छ भनेर मिलाउनुहोस् न। संसद अहिले पनि स्मुथली जान्छ नि। अहिले पनि गृहमन्त्रीजी रवि लामिछानेजीलाई 9 मिनट 18 सेकेन्डको ठाउँमा 18 मिनट 19 सेकेन्डसम्म लैजाउँ हामी, ओके, त्यसमा तयार छौँ। तर के त्यस्तो पनि हुन्छ प्रतिपक्षले बोल्नलाई उहाँलाई दिनुपर्ने नदिने भन्ने कुरै होइन नि, हामीले दिने र नदिने हो र प्रोसेसले दिने हो। त्यो कुरोमा प्रतिपक्ष बाधक नहुने भइसकेपछि उहाँले बोलिसकेपछि हाम्रो तर्फबाट हाम्रो प्रतिनिधिले बोल्नु होला नि त,
ठाउँका ठाउँ जवाफ दिनुपर्ने है तपाईँहरूले नै।
होइन? ठाउँको ठाउँ जवाफको कुरो होइन, ठाउँको ठाउँ जवाफको कुरै होइन। कहीँ पनि संसदीय परिपाटीमा जब अब्स्टिकल भएको विषयलाई प्रवेश गरेर व्यक्तिले बोल्न पाउने गरी सहज वातावरण बनिसकेपछि प्रतिपक्षले त्यसपछि चुपचाप मौन भएर सुन्नुपर्छ भन्ने त हुँदैन नि त। त्यो बेलामा प्रतिपक्षले दुई शब्दमा बोल्न नपाउने भन्ने हो भने त्यो कस्तो परिभाषा हो?
त्यो कस्तो अभ्यास हो?
अब यो अन्तिममा भनिदिनु न, खास आज ठोस सहमति के भयो, अब कसरी चाहिँ अगाडि बढ्ने हो?
हस्, हुन्छ, धन्यवाद महामन्त्री।
होइन, ठोस सहमति आज केही भएन। सहमतिको दिशातर्फ केही प्रगति भयो। केही ड्राफ्ट चाहिँ रास्वपाका साथीहरूले निर्माण गर्नुभयो, उहाँहरूको ड्राफ्ट पनि हामीले हेऱ्यौँ। त्यो ड्राफ्टमा यति मात्रै कुरा के हो भने तपाईँहरूले नै भन्दै गर्दा संसदीय छानबिन समिति बनाउँदै गर्दा रवि लामिछाने समेत माथिको छानबिन पनि नलेख्ने, गोर्खा मिडिया उपरको भएका सन्दर्भको कुरा पनि नलेख्ने, अनि सानो पाइला, सुवर्णलक्ष्मी लगायतका सहकारीहरू समेतमा भएका संलग्नताहरूको बारेमा अध्ययन पनि गर्ने भनेर पनि नलेख्ने हो भने लेख्ने चाहिँ के हो? जम्मा जम्मी समग्र सहकारीको बारेमा गर्ने मात्रै भनिराख्दै गर्दा त हात्ती आयो हात्ती आयो बडा चाहिँ फुस्सा आयो, त्यस्तो खालको कुराको सहमति भएको हुँदैन। प्रतिपक्ष के कुरामा गम्भीर छ भन्दाखेरि भने एउटा व्यक्तिलाई केन्द्रित गरेर जाउँ त्यो होइन, तर समग्र नेपालको सहकारीहरूमा जे अपचलन भएको छन्, ठगी भएका छन्, प्रत्येकको छानबिन गर्ने कुरो गम्भीरतापूर्वक लिएर जानका लागि माननीय गृहमन्त्री समेत संलग्न रहेको भनिएको जे जस्ती ठगीका प्रकरणहरू छन् त्यो पनि कहीँ न कहीँ त्यो टिओआरमा त्यो संसदीय छानबिन समितिले गर्ने कार्यक्षेत्राधिकारभित्र त्यो समेटिनुपर्छ। त्यो समेटेर जाँदै गर्दाखेरि यसले उहाँलाई कुनै पनि प्रकारको चाहिँ तपाईँको अप्ठ्यारो पर्छ भन्ने खालको सोचाइ राख्नुहुन्न, उहाँलाई क्लिन चिट लिने अवसर पनि हो।
अब हाम्रो माग हामीले सुरुदेखि भनेको सहकारीको विषय आज रवि लामिछानेसँग मात्रै जोडिएर नेपालको सबै सहकारी चाहिँ रवि लामिछानेले डुबाएको हो भन्ने जुन भाष्य सृजना गर्दै हुनुहुन्छ त्यो नितान्त गलत छ। नेपालमा 2061 सालदेखि 4वटा आयोग बनेको छ, बिचमा कानुन बनेको छ, त्यो कानुन कसले कमजोर बनायो? 74मा नेपालको कानुन सहकारीसँग सम्बन्धित कानुन बनाउने मान्छेले आजको सहकारीको समस्याको जिम्मेवारी लिनुपर्छ कि पर्दैन? तपाईँहरूले पत्रकार हुनुहुन्छ, खोज्नु होला त्यति बेला प्रतिनिधि सभामा को को थियो, त्यो सबै उहाँहरूले पनि जिम्मा लिनुपर्छ। र समग्र रूपमा अहिले पछिल्लो चरणको सहकारीको समस्या तपाईँहरूले हेर्नुभयो, टाइमलाइनमै गएर हेर्नुभयो भने 2079को साउन भदौदेखि सहकारी समस्यामा भन्ने किसिमको समाचारहरू आएका छन्। त्यति बेलाको सरकार कसको थियो, कसको नेतृत्वमा थियो, त्यो सबै हेर्दाखेरि सहकारीको अत्यन्त जटिल मुद्दा छ। त्यो जटिलतालाई हेरेर समग्र सहकारीको समस्या समाधान गर्नेतर्फ यो संसद उन्मुख हुनु छ।
समग्र गर्दै गर्दा त्यसमा गृहमन्त्री पनि तान्नुहुन्छ नि होइन?
त्यो समग्र गर्दै गर्दाखेरि कोही कसैले गल्ती गरेको रहेछ भने स्वाभाविक रूपमा त्यो तानिन्छ, तर हाम्रो सभापतिको त्यो स्पष्ट अडान छ, मैले कतै गल्ती गरेको छैन भन्नुभएकै छ, त्यो यहाँहरूलाई जानकारी नै छ।
गृहमन्त्री अथवा गृहमन्त्री जोडिएको भनिएका सहकारीहरूको नाम लिन चाहिँ तपाईँहरूलाई किन आपत्ति?
त्यो कुनै, किनभने यो सानो मुद्दा, एउटा मात्रै मुद्दा, एउटा मात्रै सहकारीमा समस्या भएको भए त्यो लिनलाई हामीलाई आपत्ति हुँदैन थियो। तर हामीले साँच्चै नै यो सहकारीको मुद्दा सल्ट्याउन खोजेको कि राजनीति गर्न खोजेको हो? हामीले सङ्घीय सांसदको प्रतिनिधि हुँदै गर्दाखेरि यो मुद्दा सल्टियोस् भन्ने हामी चाहन्छौँ।
11 बजेको बैठक सहमति जुटाउनका लागि भनेर 4 बजेसम्मलाई सारियो, 4 बजे पनि सहमति जुटेन र अहिले पनि अब पुरानै दृश्यहरू दोहोरिन्छ। यदि अबको केही समयसम्ममा सहमति जुटेन भने यो कस्तो लागिरहेको छ यो हेर्दा?
हामी अत्यन्त लचक भएर यो सहमति जुटोस् र समग्र रूपमा हाम्रो सभापतिले जवाफ दिन पनि पाउनुहोस्, साथसाथै सहकारीको पनि मुद्दा को जुन एउटा समस्या छ त्यसको पनि समाधान उन्मुख यो संसद र सरकार होस् भन्ने चाहन्छौँ। मलाई लाग्छ, मेरो विश्वास नेपाली कांग्रेस त्यो ठाउँमा आउँछ भन्ने मेरो विश्वास।
कांग्रेस महामन्त्रीले भर्खरै कांग्रेस महामन्त्रीले के भन्नुभयो भने रवि लामिछानेलाई हामी बोल्न दिन्छौँ त त्यसपछि हामी बोल्न पाउनुपर्छ, ठाउँका ठाउँ काउन्टर हान्न पाउनुपर्छ।
तपाईँहरू छानबिनका लागि चाहिँ तयार होइन?
अब त्यो त सदन हो, सांसदहरू हुनुहुन्छ, प्रतिपक्षीय संसद नै प्रतिपक्षको भन्छ, कसैलाई बोल्न रोक्ने भन्ने हाम्रो अडान हुँदैन। स्वाभाविक रूपमा हामी आफै हामी बोल्न पाउनुपर्छ भन्ने हाम्रो अडान हो।
त्यसो भए बताउनुहोस्, यो गिरिबन्धु टी स्टेटका सवालमा काङ्ग्रेससँग तपाईँहरूको चाहिँ एकमत छ फाइल खोल्नुपर्छ भन्ने पक्षमा?
हामी त्यसमा हामी सबै गिरिबन्धु लगायत सबै खाले मुद्दाहरूमा, भुटानी शरणार्थीको काण्ड होस्, अहिले केही समय अगाडि टिकापुरको जग्गाको प्रकरणमा पनि सिआइबीले छानबिन सुरु गरिसकेको छ। हामीलाई को ठुलो को सानो भन्दा पनि कानुनी दृष्टिकोणबाट गलत गरिएका कार्यहरूमा हामी अगाडि बढ्छौँ।
यद्यपि यसमा अब सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी ओलीको अलि अतिरिक्त नै मोह किन छ, अलि अतिरिक्त नै होड किन छ, काङ्ग्रेसले चाहिँ संलग्नै नभएको काङ्ग्रेसको
किन छ जस्तो लाग्छ तपाईँलाई? किन छ जस्तो लाग्छ तपाईँलाई?
अचम्म छ। जस्तो तपाईँहरू एउटा तथ्य नै खोज्नुहोस् न,
होइन, उहाँको अतिरिक्त मोह किन छ जस्तो लाग्छ कि?
सरकार।
जस्तो अतिरिक्त मोहको बारेमा त म अब के आरोप लगाउन, तर यति मात्र हेर्नुहोस्, गिरिबन्धु टी स्टेटको बारेमा 52 साल, 60 साल र 78 साल तिनवटा सालमा तिनवटा निर्णयहरू भएका छन्। 52 सालमा पनि कांग्रेस सरकारमा छैन त्यो निर्णय हुँदा,
त्यो त तपाईँको सभापतिले पनि बोल्नुभयो।
60 सालमा पनि नेपाली कांग्रेस पार्टी सरकारमा छैन, 78 सालमा पनि नेपाली कांग्रेस पार्टी सरकारमा छैन। 52 सालमा मनमोहन अधिकारी प्रधानमन्त्री हुनुहुन्छ, गृहमन्त्री केपी ओली हुनुहुन्छ र भूमि सुधार मन्त्री राधाकृष्ण मैनाली हुनुहुन्छ। 60 सालमा आइपुग्दै गर्दाखेरि सूर्यबहादुर थापा प्रधानमन्त्री हुनुहुन्छ, कांग्रेस त्यहाँ छैन। 78 सालमा आउँदै गर्दा प्रधानमन्त्री स्वयं केपी ओली हुनुहुन्छ। तीनवटा मितिमा भएको तपाईँको निर्णय गिरिबन्धुको सन्दर्भमा भएको तिनवटैमा कांग्रेस पार्टी संलग्न छैन। उहाँ के भन्नुहुन्छ भने कांग्रेसले बेचेर कमिसन खायो भन्नुहुन्छ। अब सम्माननीय पूर्व प्रधानमन्त्रीको तह त्यहाँ आइसकेपछि उहाँको अब यो घटनाका पछिल्तिर के के इन्ट्रेस्ट होला, उहाँ त्यसमा को कोलाई जोगाउन चाहनु होला भन्ने कुरामा तपाईँहरूले खोजबिन गर्ने विषय हो। हस्, धन्यवाद सबैलाई।
धन्यवाद महामान्ज्यू।